नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो आर्ष चिन्तन युट्युब च्यानलमा। आजको हाम्रो मुख्य विषयवस्तु रहेको छ माङ्गलिक दोष भनेको के हो भन्ने विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ। हामीले प्राय सुनेकै हुन्छौँ, कसै कसैको कुण्डलीमा माङ्गलिक दोष छ, यो त बडा खतरनाक हो भनेर। के हुन्छ त माङ्गलिक दोष भयो भने? कुण्डलीमा माङ्गलिक दोष छ वा छैन कसरी पत्ता लगाउने? माङ्गलिक दोष भनेको के हो? माङ्गलिक दोषको उपाय र परिहार के के हुन्? आउनुहोस् यही विषयमा आज हामी चर्चा गरौँ। खासमा भन्नुपर्दा यो योगलाई शास्त्रमा विधवा योगको संज्ञा दिएको छ, तर जनमानसमा डर अनि त्रास नहोस् भन्नको लागि यसलाई माङ्गलिक दोष भनिएको हो। यसको अर्थ हुन्छ मङ्गल कार्यमा दोष हुन्छ है, केही अमङ्गल हुन सक्छ भन्ने अर्थ लाग्छ। लग्ने व्यये च पाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्ति स्वभर्तारं भर्ता भार्यां न संशय। अर्थात् कुण्डलीमा 1, 4, 7, 8, 12 भावमा मङ्गल यदि हुन्छ भने माङ्गलिक दोष हुन्छ। कुण्डलीमा मङ्गल ग्रह 1, 4, 7, 8, 12 भावमा बसेको छ भने माङ्गलिक दोष हुन जान्छ। र यस्तो अवस्थामा यदि पतिको कुण्डलीमा माङ्गलिक दोष छ भने पतिलाई नराम्रो हुने र पत्नीकोमा छ भने पतिलाई नराम्रो हुने गर्दछ। विधवा योग अथवा माङ्गलिक दोष कुण्डलीमा विचार गर्दा लग्नदेखि अथवा चन्द्रमादेखि विचार गर्नुपर्दछ। तपाई हामीलाई थाहा छँदैछ, पञ्चाङ्गमा लेखेको पनि हुन्छ कि इदम लग्नेन्दुभ्याम विचार्यताम। यो माङ्गलिक दोष अथवा कुनै पनि योग लग्नदेखि अथवा इन्दु मतलब चन्द्रमादेखि विचार गर्नुपर्दछ। इदम लग्न इन्दुभ्याम विचार्यताम। लौकिक हिसाबले हेर्दाखेरि चान्द्र माङ्गलिकलाई त्यति प्राथमिकता दिँदैन जति लग्न माङ्गलिकलाई दिइन्छ। माङ्गलिक दोष दुई प्रकारले हेर्न सकिन्छ, एउटा लग्न माङ्गलिक र अर्को चान्द्र माङ्गलिक। लग्नदेखि 1, 4, 7, 8 अनि 12 भावमा यदि मङ्गल बसेको छ भने लग्न माङ्गलिक हुन्छ। त्यस्तै गरेर चन्द्रमामा बसेको जुन चन्द्रमा जुन घरमा बसेको छ त्यो घरदेखि 1, 4, 7, 8, 12 भावलाई चान्द्र माङ्गलिक भनिन्छ। लौकिक हिसाबले हेर्दा चान्द्र माङ्गलिकलाई त्यति प्राथमिकता दिइँदैन जति लग्न माङ्गलिकलाई दिइन्छ। र अर्को कुरा, यो योग प्राय सबैको भङ्ग हुन्छ। 99%मा 1%को मात्र माङ्गलिक भङ्ग हुँदैन, नभए प्राय सबैको भङ्ग हुन्छ। माङ्गलिक दोष छ भन्ने बित्तिकै डराइहाल्नु चाहिँ हुँदैन। अब जानु कुण्डलीमा माङ्गलिक योग कसरी भङ्ग हुन्छ भनेर। यदि कुण्डलीमा 1, 4, 7, 8, 12 भावमा शनि ग्रह बसेको छ भने माङ्गलिक दोषको कुनै असर या प्रभाव पर्दैन, माङ्गलिक दोष भङ्ग हुन्छ। र यदि सप्तमेश यदि सप्तम भावमा सोग्री छ भने पनि माङ्गलिक दोष लाग्दैन। यदि तपाईको कुनै पनि प्रकारले माङ्गलिक दोष भङ्ग हुँदैन भने चाहिँ विवाह गर्नु पूर्व अगाडि नै तपाईले माङ्गलिक दोषको उपाय शान्ति गरेर मात्र विवाह गर्नुपर्दछ। विवाह गर्नुभन्दा अगाडि एउटा सुनको विष्णुको प्रतिमासँग विवाह गर्ने अथवा पिपलसँग विवाह गर्ने अथवा कुम्भ विवाह गरेर माङ्गलिक दोषको उपायको परिहार गर्न सकिन्छ र त्यति गरेर मात्रै विवाह गर्नुपर्दछ। र अर्को कुरा, विवाह भइसक्यो र विवाह भइसकेपछि थाहा भयो कि कुण्डलीमा माङ्गलिक दोष छ भने यस्तो अवस्थामा सावित्री व्रत अथवा पिपलको व्रत गर्नुपर्दछ। तपाईको कुण्डलीमा यदि माङ्गलिक दोष छ भने यी उपायहरूमध्ये तपाईले कुनै पनि एउटा उपाय गर्नुपर्ने हुन्छ। आजको भिडियोबाट तपाईको अलिकति पनि ज्ञान बढ्यो, केही नयाँ कुरा सिक्न पाउनुभयो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।